बाम देब गौतमको रास्टिय सभामा मनोनयन बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता भएको छ। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ गाउँ बेसी अनलाइन टिभी। हामी छौँ खबरहरूको माझमा। सुरु गरौँ आजका राजनीतिक गतिविधिहरू। काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष बाम देब गौतमलाई रास्टिय सभा मनोनित गर्ने निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गौतमलाई रास्टिय सभामा मनोनित गर्ने राष्ट्रपति कार्यालयको भदौ 29 को निर्णय बदर गर्न माग गर्दै रिट निवेदन दायर गरेका हुन्। रिट निवेदनमा प्रतिनिधि सभाको चुनावमा पराजित भएका व्यक्तिलाई सङ्घीय संसदको त्यही कार्यकालभित्र रास्टिय सभामा मनोनित गरिनु नागरिकको अभिमतको गम्भीर अपमान भएको उल्लेख गरिएको छ। यस्तै निवेदनमा गौतमको नियुक्तिले संविधानको उल्लङ्घन हुने भन्दै अन्तिम टुङ्गो नलागेसम्म गौतमलाई रास्टिय सभा सदस्यको हैसियतले काम गर्न नदिन, मन्त्रिपरिषदमा सामेल नगर्न अन्तरिम आदेश पनि दिएको थियो। अधिवक्ता त्रिपाठीले यस निवेदनमा असोज 7 गते सुनुवाई हुने विभिन्न मिडियाहरूलाई जानकारी दिएका छन्। हवस् त, आजको खबरको सिलसिला यति नै। तपाईहरू गाउँ बेसी अनलाइन टिभीमा हुनुहुन्छ। गाउँ बेसी अनलाइन टिभीमा अझै पनि नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु।